सङ्घ युरोप रिजनका सेक्रेटरी तथा माल्टाका आइसिसी सदस्य भुवन अर्यालज्यूलाई पनि अगाडि आउनुहुनको लागि म अनुरोध गर्न चाहन्छु।
यस पछाडि सबै सहभागी साथीहरू, प्यानलिस्ट साथीहरू, हामीले निमन्त्रणा गरेका पाहुनाहरू सबैलाई हामीले चाहिँ सम्मान स्वरूप टोकन अफ लभ हामीले प्रदान गर्ने निर्णय गरेका छौँ। त्यसो भएको हुनाले म सर्वप्रथम यहाँ
म चाहिँ अलिकति
हाम्रो कार्यक्रमलाई यो समारोहमा यो सम्मेलनमा इभेन्ट पार्टनरको रूपमा सहयोग गर्नुहुने रविन्द्र प्रसाद शेरचन भाइस प्रेसिडेन्टज्यूलाई, उहाँ यहाँ आज हुनुहुन्न, तर उहाँलाई म यो भाइस प्रेसिडेन्ट रामचन्द्र सिंहलाई प्लिज अगाडि आइदिनु होला। त्यसै गरी डाक्टर बद्र केसीलाई पनि म यो प्रमाणपत्र हामीसँग छ। डायमन्ड पार्टनर राजु रेग्मी, उहाँलाई धन्यवाद।
मैले खै केक ल्याएको ऊ त्यहाँ छ केक दिप्सलाई केक दिने हो।
रोजिना प्रधान राईजी यहाँ हुनुहुन्छ भने प्लिज अगाडि आइदिनु होला, उहाँलाई पनि धन्यवाद।
माथि गइसक्यो अरे ल्याएको माथि।
त्यसै गरी डायमन्ड पार्टनर रोशन थापाज्यू युथ भाइस प्रेसिडेन्ट, त्यसै गरी Gauriraj Joshi general secretary diamond partner, त्यसै गरी Praveen Gurung deputy general secretary diamond partner, त्यसै गरी Parasmani Pokharel secretary NRNA diamond partner, त्यसै गरी Deepak Prasad Oli honorary ICC members यहाँ हुनुहुन्छ होला, प्लिज अगाडि आइदिनु होला।
लौ लौ, यहीँ बस्यो हुन्छ, त्यो नानी यता बस्छ। हजुर कुन
दीपक प्रसाद ओली, उहाँलाई म फेरि पछाडि बोलाउने छु। त्यस पछाडि हामीसँग हुनुहुन्छ gold partner doctor Hemraj Sharma vice president, उहाँलाई म सर्टिफिकेट हस्तान्तरण गरिदिनको लागि माननीय मन्त्रीज्यूको हातबाट गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र टोकन अफ लभ दिइदिनुको लागि म साथीलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी Swatantra Pratap Shah gold partner secretary NRNA ICC अस्ट्रेलियाबाट हुनुहुन्छ, उहाँलाई मैले राखेँ। फणिन्द्र पन्त स्पोक्स पर्सन NRNA ICC नेदरल्यान्ड्सबाट gold partner हुनुहुन्छ, उहाँलाई अगाडि आइदिनको लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी सुदन कुमार थापा कोषाध्यक्ष NRNA ICC जापानबाट हुनुहुन्छ, उहाँको यहाँ आउनुभएको छैन, उहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी Tilak Prasad Gaire joint treasurer gold पार्टनरको रूपमा हामीले सहयोग गर्नुभएको छ पोर्चुगलबाट, उहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी Abhimanyu Basnet joint treasurer NRNA ICC क्यानाडाबाट gold पार्टनरको रूपमा सहयोग गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। Krishna Prasad Timsina joint treasurer NRNA ICC gold पार्टनरको रूपमा सहयोग गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी Anuja Pradhan woman coordinator NRNA ICC Belgium, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। मैले अघि नै नाम लिएको थिएँ डायमन्ड पार्टनरको रूपमा दीपक प्रसाद ओली मैले अगाडि देखेको छु, उहाँलाई अगाडि आएर आफ्नो यो प्रमाणपत्र ग्रहण गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी Supendra Ghising youth coordinator NRNA ICC Japan, उहाँले पनि गोल्ड पार्टनरको रूपमा सहयोग गर्नुभएको छ, उहाँलाई पनि हामी सबै ओबीको टिमबाट हार्दिक धन्यवाद दिन चाहन्छौँ र पनि रिजनको एनआरएनको तर्फबाट। त्यसै गरी Arjun Kumar Shrestha chairperson of Om Mega City Pharmaceuticals gold पार्टनरको रूपमा हुनुहुन्छ, सहयोग गर्नुभएको छ, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। त्यसै
फोटो खिचेको त्यही त।
गरी डाक्टर चिरञ्जीवी खड्का गोल्ड पार्टनरको रूपमा उहाँ आफै यो कार्यक्रममा सहभागी हुनुहुन्छ, उहाँलाई प्रमाणपत्र लिइदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु।
गरी राजु अर्याल डिआरसी युरोप, उहाँले पनि गोल्ड पार्टनर रूपमा सहयोग गर्नुभएको छ, उहाँलाई पनि आफ्नो प्रमाणपत्र अनुरोध गर्न
तपाईँको यो यहाँ अडाइदिउँ म
होइन, ठिक छ, ठिक छ,
चाहन्छु।
हो, तपाईँलाई गाह्रो भएर म यहाँ अडाइदिन्छु
ठिक छ, भएको छैन, भएको छैन, भएको छैन। अहिले भयो भने चाहिँ फेरि पठाउँदा हुन्छ। Thank you.
मात्रै ब्यागलाई यहाँ राखेर यसलाई साइडमा राख्नु।
हजुर हजुर, हस् हस्, अहिले पाठ्यो भने चाहिँ
महेश अधिकारीज्यू डिआरसी युरोप, उहाँले पनि गोल्ड पार्टनर रूपमा सहयोग गर्नुभएको छ, उहाँ हुनुहुन्छ भने अगाडि आइदिनु होला। Bhuwan Aryal Europe regional secretary NRNICC माल्टाबाट, उहाँ पनि अगाडि आइदिन अनुरोध गर्न चाहन्छु। गोल्ड पार्टनरमा उहाँको बुवा यहाँ शिवलाल अर्याल हुनुहुन्छ, यदि सम्भव शिवलाल अर्याल उहाँ हुनुहुन्छ, आउनु सक्नुहुन्छ भने प्लिज अगाडि आइदिनु होला। भुवन अर्यालजीको लिइदिनु हुनको लागि। त्यसै गरी प्रकाश भण्डारीजी युथ आरसी युरोप एनआरएनआइसिसी माल्टा, उहाँले पनि गोल्ड पार्टनरको रूपमा सहयोग गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। Prakash Daud deputy youth RC NRNICC Ireland, उहाँलाई पनि म आफ्नो गोल्ड पार्टनर रूपमा सहयोग गर्नुभएकोमा धन्यवाद दिँदै आफ्नो सर्टिफिकेट लिइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु।
ठिक छ।
Padam Bikram Khan ICC member NRNA ICC आयरल्यान्डबाट, उहाँ यहाँ आउनुहुन्छ भने प्लिज अगाडि आइदिनु होला आफ्नो सर्टिफिकेट ग्रहण गरिदिनको लागि। उहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी नवीन गिरी आइसिसी मेम्बर, उहाँलाई पनि अगाडि आएर सर्टिफिकेट ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु, उहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी मिलन छन्त्यालज्यू अनरेरी आइसिसी मेम्बर एनआरएनए आइसिसी, उहाँलाई पनि गोल्ड पार्टनर रूपमा सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
त्यस्तै डिजाइनहरू तिनीहरू केटाहरूले त्यस्तै लाउनु।
साथै आफ्नो प्रमाणपत्र लिइदिनको लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी प्रकाश दौल, मैले अघि नै पनि नाम लिएँ, उहाँ हुनुहुन्छ भने अगाडि आइदिनु होला। त्यसै गरी चेतराज ओलीजी भाइस प्रेसिडेन्ट एनआरएनए आयरल्यान्ड, उहाँ हुनुहुन्छ भने आइदिन अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी मिस्टर प्रवीण बराल कोषाध्यक्ष एनआरएनए आइसिसी आयरल्यान्ड, उहाँलाई पनि आफ्नो सर्टिफिकेट दिइदिनको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी अर्जुन कुमार श्रेष्ठ, मैले अघि नै पनि भनिसकेँ, उहाँलाई धेरै धेरै धन्यवाद।
ल, अब यस पछाडि गैर नेपाली सङ्घ युरोप रिजनका डिआरसी रोबर्ट लिम्बूज्यूलाई अगाडि आउनुको लागि म अनुरोध गर्न चाहन्छु। रोबर्टजीको टोकन अफ लभ। त्यसै गरी स्वतन्त्र प्रताप शाहज्यू, secretary ICC, Hemraj Sharma, Suraj Bista, acting general secretary NRNA NCC Portugal, Shiv Prasad Budhathoki, vice president NRNA NCC Portugal, Shiv Prasad Budhathoki कृपया अगाडि आइदिनु होला। Budhathoki. Bharat Gharti Magar, vice president NRNA NCC Portugal, Umesh Khadka, NCC president Portugal, Ganga Ghimire, president NCC Sweden, Gangaji silver partner. त्यसै गरी ICC member NCC ICC member Binu Basnet from Portugal. त्यसै गरी Shanti Adhikari, honorary ICC member NRNA ICC, Shanti अधिकारीज्यू।
Dinesh Shrestha, ICC member, Sweden, कृपया अगाडि आइदिनु होला। दिनेश श्रेष्ठज्यू, सिल्भर पार्टनर दिनेशजी। त्यसै गरी वुमेन रिजनल कोअर्डिनेटर युरोप प्रसुना कणेलज्यू, उहाँलाई सिल्भर पार्टनरको प्रमाणपत्र तथा टोकन अफ लभ लिन आउनुको लागि म अनुरोध गर्न चाहन्छु।
राम।
त्यसै गरी Amrita Thapa Kanchan, women joint treasurer NRNA ICC, silver partner Amrita Thapa Kanchan, कृपया अगाडि आइदिनु होला।
ए तेरिका शङ्कर बाबा गरेछ ल, म खिच्दैन। दिनेश आफ्नो साथी भनेर।
त्यसै गरी राधिका गुरुङ टिकाज्यू, woman secretary NRNA ICC, silver partner Radhika Gurung Tika.
यसो समात।
त्यसै गरी Gyanendra Regmi, secretary NRNA ICC, Navraj Rasiyara silver partner. त्यसै गरी गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदका भाइस प्रेसिडेन्ट रामशरण सिमलराज्यू, सिल्भर पार्टनर रामशरणजी।
Ma'am, ma'am,
त्यही त।
यता आउनु रे दिदी, बोलाउन रे।
यस
यहाँ भिडियो देखेन होइन हो।
सँगसँगै हामीलाई यो 16औं युरोप रिजनल मिटिङमा सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई फेरि पनि हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। अब यस पछाडि
ए तेरी,
यसै गरी
यहीँ बसेर खिच्नुहोस् क्या, अनि सबैले खिच्न पाउने।
ma'am, ma'am.
Prasuna यहाँ आउनु। भिडियो सबै बस्नु।
बसेर त हुन्छ बरु।
अब गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद माल्टाका अध्यक्षज्यू, हाम्रो यो 16औं युरोप रिजनल मिटिङका मेम्बर सेक्रेटरी र यो आजको यो हाम्रो तिन दिने जुन यो गोष्ठी छ, युरोप रिजनल भेला छ, यसलाई सफल रूपमा सम्पन्न गराउन प्रमुख मुख्य भूमिका खेल्नेहरूमध्ये गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद माल्टाका अध्यक्षज्यू रेमलाल खनालज्यूलाई टोकन अफ लभ प्रदान गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु।
त्यसै गरी हाम्रा विभिन्न दुई दिनमा भएका विभिन्न सेसनहरूमा प्यानलिस्टका रूपमा यहाँनिर आफ्नो कन्ट्रिब्युसन गर्नुभएका साथीहरूलाई पनि सम्मान गर्ने कार्यक्रम भएको हुँदाखेरि म राजेन्द्र तामाङ सर्वप्रथम स्विडेनबाट उहाँलाई प्यानलिस्टको रूपमा दिनुभएको कन्ट्रिब्युसनलाई सम्मान गर्दै आफ्नो सर्टिफिकेट लिइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। राजेन्द्र तामाङ। भुवन अर्याल,
तर
त्यो मान्छे।
रोशन गिरी, उहाँलाई पनि अगाडि आइदिन अनुरोध गर्न चाहन्छु। Roshan Giri. Honorary ICC member Milan खन्त्याज्यूलाई gold पार्टनरको लागि हार्दिक धन्यवाद दिँदै उहाँलाई यो सर्टिफिकेट र टोकन अफ लभ दिनको लागि अगाडि आइदिन अनुरोध गर्न चाहन्छु।
त्यसै गरी रुबिना शर्मा एज अ प्यानलिस्ट उहाँले दिएको कन्ट्रिब्युसनलाई सम्मान गर्दै अगाडि आएर आफ्नो यो टोकन अफ लिइदिनको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी विजय परियार उहाँ हुनुहुन्छ भने अगाडि आइदिन अनुरोध गर्न चाहन्छु। त्यसै गरी नवीन गिरी उहाँलाई पनि अगाडि आइदिनको लागि म अनुरोध गर्न चाहन्छु र टोकन अफ लभ लिइदिनको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी सिएन घिमिरे एज अ प्यानलिस्ट कन्ट्रिब्युसन गर्नुभएको छ, उहाँलाई पनि म स्टेजमा आइदिन अनुरोध गर्न चाहन्छु। हेरिस शर्मा हुनुहुन्छ भने प्लिज अगाडि आइदिन अनुरोध गर्न चाहन्छु। युथ सेसनमा उहाँ एज अ प्यानलिस्ट हुनुहुन्थ्यो। त्यसै गरी प्रकाश दोङ डेपुटी युथ कोअर्डिनेटर उहाँ पनि हुनुहुन्छ भने अगाडि आइदिन अनुरोध गर्न चाहन्छु। त्यसै गरी सविता भण्डारी उहाँ हुनुहुन्छ भने प्लिज स्टेजमा आइदिन अनुरोध गर्न चाहन्छु आफ्नो टोकन अफ लभ र सर्टिफिकेट लिइदिनु हुनको लागि।
त्यो त किन?
यो समग्र समारोह, समग्र कार्यक्रमलाई अत्यन्तै सहयोग गर्ने, अत्यन्तै खटेर यो अहोरात्र खटेर कार्यक्रम सफल तुल्याउन सहयोग गर्नुहुने सत्यनारायण झालाई टोकन अफ लभ र प्रमाणपत्र ग्रहण गर्नको लागि स्टेजमा आमन्त्रण गर्दछु।
अलि यता अगाडि आउनुपर्ने, साह्रै पछाडि भित्तामा टाँसियो क्या।
त्यसै गरी सिल्भर पार्टनरको रूपमा सहयोग गर्नुहुने गङ्गा घिमिरेज्यू प्रेसिडेन्ट एनआरएनए स्विडेनलाई हार्दिक धन्यवाद साथै उहाँलाई टोकन अफ लभ लिइदिनु हुनको लागि म स्टेजमा आमन्त्रण गर्दछु।
यता यता आउनु पर्छ।
त्यसै गरी Shubh Elmer Lama, sorry, as a panelist उहाँ स्विजरल्यान्ड आइसिसी उहाँलाई आफ्नो टोकन अफ हामीले हाम्रो तर्फबाट टोकन अफ लभ र सर्टिफिकेट लिइदिनको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी आरोह घिमिरे एज अ प्यानलिस्ट कन्ट्रिब्युसन गर्नुभएको छ, उहाँलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी Krishna Shivakoti as a panelist contribution गर्नुभएको छ, उहाँलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। कृष्ण शिवाकोटी। त्यसै गरी वीरमान श्रेष्ठ प्यानलिस्ट हुनुहुन्छ र उहाँलाई पनि टोकन अफ लभ र सर्टिफिकेट लिन स्टेजमा आमन्त्रण गर्दछु। त्यसै गरी गिरीश उप्रेती उहाँलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। गिरीश उप्रेती। त्यसै गरी राजेन्द्र तामाङजी प्लिज यहाँ हुनुहुन्छ भने अगाडि आइदिनु होला अनुरोध गर्दछु। शर्मिला बस्नेतजी प्लिज तपाईँको सहभागिताको लागि, कन्ट्रिब्युसनको लागि टोकन अफ लभ र प्रमाणपत्र लिइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सुरेन्द्र भुजेलजी एज अ प्यानलिस्ट कन्ट्रिब्युसन गर्नुभएको छ, उहाँलाई पनि म यहाँ अगाडि आइदिनको लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी एज अ प्यानलिस्ट कन्ट्रिब्युसन गर्नुहुने ईश्वर देवकोटाज्यू, ईश्वर देवकोटाज्यूलाई पनि म अगाडि आइदिनको लागि अनुरोध गर्न चाहन्छु र हाम्रो टोकन अफ लभ लिइदिनको लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी राजु अर्यालजी एज अ प्यानलिस्ट कन्ट्रिब्युसन गर्नुभएको छ, उहाँलाई पनि म फेरि बाबु अर्यालजीलाई पनि म अगाडि आइदिन अनुरोध गर्न चाहन्छु। त्यसै गरी राजु अर्यालजीलाई पनि म फेरि यो सर्टिफिकेट लिइदिनको लागि अनुरोध गर्न चाहन्छु।
ओल्लो
अच्छा अच्छा अच्छा, मान्य मन्त्रीज्यूलाई पछाडि पारेर फेरि दुईजना। अच्छा, किन हो?
मन्त्रीलाई हात पनि लिएर धुनमा।
त्यसै गरी टिकाराम सापकोटाज्यू नेदरल्यान्डबाट, उहाँलाई पनि म अगाडि आएर टोकन लभ तथा सर्टिफिकेट ग्रहण गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। एज अ प्यानलिस्ट कन्ट्रिब्युसन दिनुभएका दीपक ओलीज्यूलाई फेरि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी चेतराज ओलीज्यू यदि हुनुहुन्छ भने मैले अघि पनि नाम लिएँ गोल्ड पार्टनरको रूपमा उहाँ पनि अगाडि आइदिन अनुरोध गर्न चाहन्छु। बसन्त गौतमज्यू उहाँ हुनुहुन्छ भने अगाडि स्टेजमा म आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी प्यानलिस्टको रूपमा कन्ट्रिब्युसन दिनुभएका पूर्व आरसी सन्तोष भट्टराईज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु र हाम्रो टोकन अफ लभ लिँदैन ग्रहण गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी वैकुण्ठ रायमाझीज्यू एनसिसी अध्यक्ष चेक रिपब्लिक उहाँको अध्यक्षज्यूलाई पनि म अगाडि आएर यो टोकन अफ लभ ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। एनसिसी बेल्जियम उपाध्यक्ष लोकेन्द्र नेपालज्यू, बेल्जियमका कोही साथी हुनुहुन्छ तीर्थ खमलाजी अगाडि आएर उहाँको प्रमाणपत्र ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। प्लिज।
दुईजना जानु न। अँ हो, ल गुड गुड। होइन, ए ए
रेम्स खनालज्यू प्यानलिस्ट रूपमा सहयोग गर्नुभएकोमा उहाँलाई पनि फेरि लिइदिनुको लागि म अनुरोध गर्न चाहन्छु। एज अ प्यानलिस्ट कन्ट्रिब्युसन गर्नुभएका हरि भट्टराईज्यू बेल्जियमबाट यहाँ उपस्थित हुनुहुन्छ, म उहाँलाई अगाडि आएर आफ्नो सर्टिफिकेट र टोकन अफ लभ लिइदिनुको लागि म अनुरोध गर्न चाहन्छु। हरि भट्टराई। त्यसै गरी प्यानलिस्टको रूपमा वुमन सेसनमा सहभागी हुनुभएका र कन्ट्रिब्युसन गर्नुभएका एनआरएनए माल्टाका भाइस प्रेसिडेन्ट शबनम गुरुङज्यूलाई म स्टेजमा आमन्त्रण गर्दछु हाम्रो तर्फबाट टोकन अफ लभ र सर्टिफिकेट ग्रहण गरिदिनको लागि। शबनम गुरुङ। र फेरि प्यानलिस्टको रूपमा कन्ट्रिब्युसन गर्नुभएका शान्ति अर्यालज्यूलाई म आफ्नो सर्टिफिकेट ग्रहण गरिदिनको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
अच्छा, ऊ त भयो क्या, सुन्न।
उसको सबै।
ऊ भयो, भिडियो छेकियो फोटोग्राफरज्यू।
बहिनी
अँ हो, गुड।
उकी बस्यो हुन्छ कि यहाँ आयो हुन्छ कि?
फोटो टाढा हुने भनेर होला, डाँडा आयो कि।
सबैमा उस आयो नि त।
अँ अँ त्यही त।
त्यसै गरी यो कार्यक्रममा, यो सम्पूर्ण कार्यक्रममा अत्यन्तै अहोरात्र खटेर सहयोग गर्नुहुने मधु गुरुङज्यू, एनसिसी माल्टा भाइस प्रेसिडेन्ट, उहाँलाई पनि म अगाडि आएर स्टेजमा आएर आफ्नो टोकन अफ लभ तथा यो प्रमाणपत्र ग्रहण गर्न आग्रह गर्न चाहन्छु।
त अलि अगाडि जान्छु, यहाँ धारा धारा आयो कि साह्रै।
एनसिसी माल्टाका सम्पूर्ण साथीहरूलाई धेरै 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 धन्यवाद, आभार प्रकट गर्न चाहन्छौँ। त्यसै गरी अमृता थापा यता प्यानलिस्ट कन्ट्रिब्युसन गर्नुभएको छ, उहाँलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु र टोकन अफ लभ ग्रहण गरिदिनको लागि अनुरोध गर्न चाहन्छु।
हजुर बाबु
त्यसै गरी प्यानलिस्टकै रूपमा कन्ट्रिब्युसन गर्नुभएका राधिका गुरुङज्यूलाई फेरि एकपटक स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
न सानो
त्यसै गरी
खसिरहेको
डिप्लोमेसी एन्ड इमिग्रेसन सेसनमा आफ्नो कन्ट्रिब्युसन गरेर जानुभएका हाम्रा पर्व डाक्टर कार्ल गोर्दिनाको डकुमेन्ट मसँग यहाँ सर्टिफिकेट मसँग छ। उहाँ यहाँ आज हुनुहुन्न, तर उहाँको सर्टिफिकेट ग्रहण गरिदिनको लागि म एनसिसी अध्यक्ष माल्टाको अध्यक्ष रेम सन्यासीलाई अनुरोध गर्न चाहन्छु। प्यानलिस्टकै रूपमा कन्ट्रिब्युसन गर्नुभएका राजेन्द्र पुरासेनीज्यू पूर्व आइसिसी सदस्य हुनुहुन्छ, उहाँलाई म यहाँ निमन्त्रण गर्न चाहन्छु।
मम्मीले हेरिरहनु भएको छ।
त्यसै गरी पूर्व टिआरसी मुक्त गुरुङज्यू कन्ट्रिब्युसन उहाँले चाहिँ प्यानलिस्टको रूपमा गर्नुभएको छ, उहाँले पनि म यहाँ हुनुहुन्छ भने अगाडि आइदिन अनुरोध गर्न चाहन्छु। त्यसै गरी यज्ञनारायण पौडेल आइसिसी सदस्य, उहाँलाई पनि म टोकन अफ लभ र प्रमाणपत्र ग्रहण गर्न अनुरोध गर्न चाहन्छु। त्यसै गरी दिलराज गुरुङज्यू, उहाँलाई म अगाडि स्टेजमा आमन्त्रण गर्न चाहन्छु आफ्नो टोकन अफ लभ र यो प्रमाणपत्र ग्रहण गरिदिनको लागि। त्यसै गरी
ए ल भिडियो त।
यसै गरी प्यानलिस्टको रूपमा प्रकाश डोमज्यू, Europe regional deputy coordinator Prakash Dom. Prakash Dom. यसै गरी एनसिसी माल्टाका हाम्रो भुवन झाज्यू, उहाँको विशेष विशेष कन्ट्रिब्युसन रहेको छ, कृपया अगाडि आइदिनु होला भुवन झा। त्यसै गरी निरजमान श्रेष्ठ एनसिसी माल्टाबाट अहोरात्र खट्नु भएको छ, उहाँलाई पनि अगाडि आइदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। Niraj Man Shrestha, Niraj Man Shrestha. As a panelist Deepak ओलीज्यू, कृपया अगाडि आइदिनु होला दीपक ओलीज्यू। गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद आयरल्यान्डका उपाध्यक्ष चेतराज ओलीज्यू अगाडि आइदिनु होला एज अ प्यानलिस्ट। त्यसै गरी एज अ प्यानलिस्ट बसन्त गौतमज्यू, उहाँले पेपर पनि प्रेजेन्टेसन गर्नुभएको थियो। एज अ बसन्त गौतमज्यू। म बुवालाई बोलाउन चाहन्छु, कृपया अगाडि आइदिनु होला।
Bharat Aryal as a volunteer, कृपया अगाडि आइदिनु होला। भरत अर्याल, आकाश गुरुङ, आकाश गुरुङ, कमल पोखरेल, अनमोल गुरुङ, राजेन्द्र विष्ट, हेमराज भण्डारी, रमेश बहादुर विके, रेशम बहादुर विके, सरी, प्रकाश भण्डारी जेएसएम। कृपया सम्पूर्ण महानुभावहरू जो पनि बाहिर हुनुहुन्छ भित्र आउनु होला प्लिज। श्याम बस्नेत अंश, कृपया अगाडि आइदिनु होला।
हुँदैन।
श्याम बस्नेत अंश, श्याम बस्नेत अंश, कृपया अगाडि आइदिनु होला। श्याम बस्नेत।
ए
म अघि छुट्नुभएका साथी हाम्रो गोल्ड पार्टनर मिलन छन्त्यालज्यू, होनररी आइसिसी मेम्बर, कृपया अगाडि आइदिनु होला। मिलन छन्त्याल। हाम्रो गैर आवश्यक नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदको उपाध्यक्षज्यू रोजिना प्रधान राईजी आउनु भएको छ, कृपया अगाडि आइदिनु होला। तपाईँको सर्टिफिकेटहरू चाहिँ छुट्नु भयो है।
यदि आगे।
अब यस पछाडि साथीहरू केही नामहरू छुटेका अथवा कोही चाहिँ बाहिर हुनुभएको भयो भने हामीसँग प्रमाणपत्र सुरक्षित छ, हाम्रो साथीहरूले प्रोभाइड गर्नुहुनेछ। भुवन अर्याल, कृपया अगाडि आउनु। अब म मोडरेटरहरूतर्फ जान चाहेँ। हाम्रो विभिन्न सेसनहरूमा मोडरेसन गर्नुहुने साथीहरूलाई चाहिँ म नाम बोलाउँछु, कृपया अगाडि आउनु होला। प्रसुना कणेल, यहाँ एकजना हाम्रो भाइस प्रेसिडेन्ट एनसीसी पोर्चुगलका शिव प्रसाद बुढाथोकीज्यूको छुटेको छ, कृपया अगाडि आइदिनु होला। शिव प्रसाद बुढाथोकी। महेश अधिकारीज्यू, महेश अधिकारीज्यू।
यहाँबाट जुम, ए यहाँ बसेर जुम गरे हुन्छ कि? जुम गर्ने नि, जुम आउँछ। कस्तो मजाले राम्रो आएछ त ऊ।
विभिन्न सेसनका मोडरेटरज्यूहरू रोबर्ट लिम्बू, भुवन अर्याल,
आएको छ नि। काट्नु पर्ने भयो। त्यो नि हो, त्यहाँ कति धेरै टाढा आयो।
डाक्टर ज्ञानेन्द्र रेग्मीज्यू कृपया अगाडि आइदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। डाक्टर ज्ञानेन्द्र रेग्मी। विभिन्न
कस्तो राम्रो आयो क्या।
सेसनहरूमा मोडरेसन गर्नुहुने प्रसुना कणेलज्यू, राजु अर्याल, रोबर्ट लिम्बू, भुवन अर्याल, महेश अधिकारी, शान्ति अर्याल, दिनेश घिमिरे, हेमराज शर्माज्यू मोडरेसन गर्नुभएकोमा हजुरलाई पनि सम्मान। कोही मोडरेसन गर्नुभएको साथीहरू छुट्नु भएको छ भने कृपया अगाडि आइदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। मोडरेसन गर्नुहुने शान्ति अर्यालज्यू मैले भनिसकेँ। सुरेन्द्र भुजेल थापाज्यूको
सुन्दरी तोन्य।
यहाँ छुट्नुभएका व्यक्तित्वहरूको पनि म फेरि एकचोटि दोहोऱ्याउन चाहन्छु। एनसीसी आयरल्यान्डका भाइस प्रेसिडेन्ट चेतराज ओलीज्यू कृपया अगाडि आइदिनु होला। यहाँको प्रमाणपत्र र टोकन अफ लभ हामीले प्रदान गर्दैछौँ। प्रवीण बरालज्यू, ट्रेजरर एनआरएनए एनसीसी आयरल्यान्ड, प्रवीण बरालज्यू कृपया अगाडि आइदिनु होला। हाम्रो प्रमुख अतिथिज्यू तथा गैर आवासीय नेपाली सङ्घ युरोप रिजनका रिजनल कोअर्डिनेटरज्यूबाट यो टोकन अफ लभ प्रदान गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी प्रकाश डोङज्यू, उहाँले गोल्ड पार्टनरको रूपमा, त्यसै गरी आजको यो हाम्रो रिजनल मिटिङमा विशेष कन्ट्रिब्युसन दिनुभएको रूपमा प्रकाश डोङजी कृपया अगाडि आइदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। प्रकाश डोङ, प्रकाश डोङ। यसै गरी म हाम्रो पत्रकारज्यू सञ्जीव बगालेज्यूलाई पनि अगाडि आउनुहुनको लागि म अनुरोध गर्न चाहन्छु। सञ्जीव बगाले, सेतो पार्टी, कृपया अगाडि आउनुहोला। सञ्जीव बगाले। त्यसै गरी यो टोकन अफ लभ लिनको लागि म भाइस प्रेसिडेन्ट रोजिना प्रधान राईज्यूलाई अगाडि आउनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। हाम्रो प्रमुख अतिथिज्यूबाट, प्रमुख अतिथि तथा विशेष अतिथिज्यूबाट टोकन अफ लभ प्रदान गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु।
हामी युरोपमा भएका थुप्रै थुप्रै एनसिसी साथीहरू, एनसिसी राष्ट्रिय कमिटीहरूले सहयोग गर्नुभएको छ। उहाँहरूको नाम यहाँ लिन चाहन्छु। एनसिसी युकेको तर्फबाट डायमन्ड पार्टनर सहयोग गर्नुभएको छ। उहाँलाई म यो एनसिसी युकेका कोही प्रतिनिधि यहाँ हुनुहुन्छ भने अगाडि आएर यो टोकन ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। त्यसै गरी एनसिसी फिनल्यान्डको तर्फबाट उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। त्यसै गरी एनसिसी रसिया उहाँलाई डायमन्ड पार्टनरको लागि धन्यवाद दिन चाहन्छु। त्यसै गरी एनसिसी नेदरल्यान्डको तर्फबाट गोल्ड पार्टनर टिकारामज्यूलाई म अगाडि आइदिन अनुरोध गर्न चाहन्छु, टिकाराम सापकोटाज्यू। त्यसै गरी एनसिसी पोल्यान्डको तर्फबाट ईश्वर देवकोटाज्यूलाई म अगाडि आइदिन अनुरोध गर्न चाहन्छु।
अलिअलि बोल्दै गरेको सबैलाई बोलाइहाल्ने के।
तिमीहरूलाई घरै छापा त तपाईँसँग।
त्यसै गरी एनसिसी जर्मनीको तर्फबाट टोकन अफ लभ लिइदिनु हुनको लागि म सन्तोष भट्टराईज्यूलाई अगाडि आइदिन अनुरोध गर्न चाहन्छु।
बोलाइहाल्ने के मान्छेहरूलाई त्यहाँ नआए पनि।
अनि एकछिन उभिएर फोटो खिच्नुपर्छ नि त।
एनसिसी स्लोभेनियाको तर्फबाट यो टोकन अफ लभ लिइदिनको लागि म वीरमान श्रेष्ठलाई अगाडि आइदिन अनुरोध गर्न चाहन्छु।
हात मिलायो। फोटो खिचेँ।
एनसिसी नर्वेको तर्फबाट टोकन अफ लभ लिइदिनको लागि म राजु अधिकारीलाई अनुरोध गर्न चाहन्छु। एनआरएन एनसिसी स्पेनको तर्फबाट आइसिसी सदस्य यज्ञनारायण पौडेलजीलाई हुनुहुन्छ भने अगाडि आइदिन अनुरोध गर्न चाहन्छु। एनसिसी आयरल्यान्डको तर्फबाट कोही हुनुहुन्छ भने प्लिज अगाडि आइदिनु हुन अनुरोध गर्न चाहन्छु। एनसिसी आयरल्यान्ड चेतना कोहलीजी, पदम प्रसाद खाँड गोल्ड पार्टनरको रूपमा सहयोग गर्नुभएको छ, उहाँलाई पनि म यो टोकन अफ लभ लिइदिन अनुरोध गर्न चाहन्छु। त्यसै गरी हरिप्रसाद पौडेलजी यहाँ हुनुहुन्छ, प्लिज अगाडि आएर यो सर्टिफिकेट ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु।
यो फोटो सब बिगारेछ। यो खाता लाउने दुईटा दुईटा खाता किन लाउने? तपाईँको घरि फेरि दौडेर गएर खाता पछाडिकोलाई खाता लाउने भनेर दौडेको क्या। अनि तपाईँको आउँदै नआउने भयो।
यो युरोपियन 16 युरोपियन भेला सम्पन्न गर्नको लागि विशेष सहयोग गर्नुभएका आइसिसी मेम्बर एनआरएन आइसिसी माल्टाका सदस्य गोविन्द खरेलज्यूलाई म यहाँ अगाडि आएर यो टोकन अफ लभ लिइदिनको लागि अनुरोध गर्न चाहन्छु र उहाँलाई जोरदार तालीले धन्यवाद आभार प्रकट गरिदिन अनुरोध गर्न चाहन्छु। गोविन्द खरेलजी, म छुटेका साथीहरूको नाम फेरि पनि पछाडि लिने नै छु। एनआरएन स्पेनको टोकन अफ लिइदिनुको लागि म सुरेन्द्र भुसालज्यू हुनुहुन्छ भने अगाडि आएर लिइदिनुको लागि अनुरोध गर्न चाहन्छु।
ग्रान्ट तथा विभिन्न ढङ्गले चाहिँ हामीलाई सहयोग गर्नुभएको छ एनसिसीका साथीहरूले। माल्टाका साथीहरू, माल्टाका नेपाली समुदायलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। तमु समाज माल्टाका साथीलाई उहाँ टोकन अफ लभ लिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। तमु समाज माल्टाको तर्फबाट कोही हुनुहुन्छ भने अगाडि आएर मधु गुरुङजी प्लिज। यदुराम पन्थीज्यू, उहाँलाई पनि हाम्रो प्राविधिक रूपमा अत्यन्तै धेरै सहयोग गर्नुभएको छ। उहाँलाई म यो प्रमाणपत्र ग्रहण गरिदिनको लागि अगाडि आइदिन अनुरोध गर्न चाहन्छु। सञ्जय अधिकारीजी, उहाँलाई पनि अगाडि हुनुहुन्छ भने अगाडि आइदिन अनुरोध गर्न चाहन्छु स्टेजमा।
त्यो जस्तो भन्न गएको कि झन्डै छुटेको, त्यस्तो काम गरेछ आइटीमा।
त्यसै गरी धनु
हाम्रो यदुरामजीले पुरै उहाँले कभर गर्नु।
लामा उहाँ पनि हुनुहुन्छ भने अगाडि स्टेजमा आएर आफ्नै प्रमाणपत्र ग्रहण गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। उहाँहरू सबै माल्टाका जो जो साथीहरू हुनुहुन्छ उहाँहरू सबैलाई म युरोपियन रिजन कमिटीको तर्फबाट हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
खै त युकेको खै त? ए युकेको भन न, हिजो पनि छुट्यो भनेर भनिरहनु।
त्यसै गरी सञ्जिता कार्की
जाउ त, जाउ त।
माल्टाको तर्फबाट उहाँ यहाँ हुनुहुन्छ भने अगाडि आएर यो प्रमाणपत्र ग्रहण गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी रापसा माल्टाले पनि हामीलाई सहयोग गर्नुभएको छ। त्यसै गरी पूर्वाञ्चल समाज माल्टा, उहाँलाई पनि धेरै धेरै धन्यवाद। उहाँहरू यहाँ हुनुहुन्छ भने अगाडि आएर टोकन अफ लभ लिइदिनको लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी इन्टरनेसनल सेफ सोसाइटी माल्टा, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। नेपाली सोसाइटी माल्टा, उहाँलाई कोही प्रतिनिधि हुनुहुन्छ भने अगाडि आएर यो टोकन अफ लभ ग्रहण गरिदिन चाहन्छु। नवीन गिरीजी अगाडि, बाबु अर्यालजी, नेपाली सोसाइटी।
यो फोटो सबै तपाईँलाई पठाइदिन्छु। अनि के त
अँ
म छुटेका प्रमाणपत्रहरू वितरण गर्नका लागि फेरि पनि हामी ओएनएफ माल्टाको तर्फबाट यो प्रमाणपत्र ग्रहण गरिदिनको लागि, टोकन ग्रहण गरिदिनको लागि यहाँ साथीहरूलाई म अनुरोध गर्न चाहन्छु अगाडि आइदिनको लागि।
त्यहीँ राख्छु।
त्यस पछाडि जनसम्पर्क जनप्रगतिशील माल्टाको टोकन लिइदिनुको लागि म कोही हुनुहुन्छ भने अगाडि आइदिन अनुरोध गर्न चाहन्छु। त्यसै गरी झापा समाज माल्टा, उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मन्त्रीलाई छोरा न सन्ना सन्ना थिएन।
हो। अँ, मान्छे आएको छैन अनि मन्त्री के
म अब यो टोकन अफ लभ दिने कार्यक्रमलाई यहाँ स्थगित गर्दै त्योभन्दा अगाडि जेएसएस माल्टाको तर्फबाट टोकन अफ लभ ग्रहण गरिदिनुको लागि कोही साथी अगाडि आइदिन अनुरोध गर्न चाहन्छु। उहाँलाई धेरै धेरै धन्यवाद। यो समग्र 3 दिनको कार्यक्रमबाट, छलफलबाट, विचार विमर्शबाट हामीले
बाबु पनि आए। मेरोबाट लाइभ खिचिराखोस् कि त्यो
छलफलबाट जुन निष्कर्षमा पुगेका छौँ त्यो विषयवस्तुहरू, त्यो निष्कर्षहरू समग्रमा राखिदिनुको लागि स्पोक्स पर्सन फणिन्द्र पन्तज्यूलाई आएर माल्टा डिक्लेरेसन घोषणा गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु।
हो मेरोबाट चाहिँ लाइभ खिच्दै हुन्छ। ढोका
फणिन्द्र पन्त।
चला चला ठेप लाइब्रेरी नजिक गर्नै मिलेन त। नजिक अलि फणेन्द्रजीलाई अलि नजिक गरिदिने भनेको कता परेछ।
हाम्रा प्रमुख अतिथिज्यू, संस्थाका पदाधिकारीज्यूहरू, यताबाट आउनुभएका पाहुनाहरू, हजुर, एनसिसी माल्टाले आयोजना गरेको यो माल्टामा आयोजना
ए thank you दिदी। च्या चलामा चलामा देखि दिदी त्यो कुरा कुरा
त्यो
अहिले पढेर सुनाउँछ कि।
हेलो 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 हेलो, नमस्कार, अहिले सुनिन्छ? हजुर, म विगत 3 दिनसम्म हामीले घनीभूत रूपमा जुन छलफल गऱ्यौँ, सबैको छलफलको निष्कर्षलाई म यहाँ पढेर सुनाउन चाहन्छु। माल्टा एनआरएनएको माल्टा घोषणापत्र। गैरआवासीय नेपाली सङ्घ एनआरएनएको 16औं क्षेत्रीय सम्मेलन मार्च 28 देखि 30 सम्म माल्टामा भव्य रूपमा सम्पन्न भएको छ। एनआरएनएको अन्तर्राष्ट्रिय समन्वय परिषदको मुख्य आयोजना युरोप क्षेत्र र एनसिसी माल्टाद्वारा होस्ट गरिएको यस सम्मेलनमा माल्टाका सम्माननीय राष्ट्रपति हर एक्सेलेन्सी मिरियम सपिटेरी दोबोनोले विशेष शुभकामना पठाउनुभयो। नेपाल सरकारका तर्फबाट माननीय उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीज्यूको प्रमुख आतिथ्यतामा सम्पन्न सम्मेलनमा गैरआवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदका अध्यक्ष डाक्टर बद्री केसी सहित अन्य पदाधिकारीज्यूहरू, राष्ट्रिय समन्वय परिषदका अध्यक्ष तथा पदाधिकारीज्यूहरू, उद्योग विभाग साथै नेपाल लगानी बोर्डका प्रतिनिधि, नेपाल सरकारका विभिन्न निकायका प्रतिनिधिहरू, उद्योगी, व्यवसायीहरू, सञ्चारकर्मी एवं युरोप क्षेत्र र विश्वभरका सहभागी हुनुभएका 250 भन्दा बढी 32 देशका प्रतिनिधिहरूको सहभागिता रह्यो। नेपालमा लगानी, एकता र समृद्धिका लागि साझेदारी भन्ने मुख्य नाराका साथ आयोजना गरिएको
बिचरा
म आउँदैछु है, म पढ्दैछु। हामी सबैको निष्कर्षलाई समेट्ने कोसिस हुनेछ। यो चाहिँ एउटा रिफ्लेक्सन जस्तो 3 दिनको। नेपालमा लगानी, एकता र समृद्धिका लागि साझेदारी भन्ने मुख्य नाराका साथ आयोजना गरिएको यस सम्मेलनमा विभिन्न विषयहरूमा छलफल गरियो। विशेष गरी सम्मेलनमा लगानी, व्यापार, उद्यमशीलता, सुरक्षित र मर्यादित वैदेशिक रोजगार तथा श्रम, आप्रवासन, गैरआवासीय नेपाली नागरिकता एवं गोर्खासका मुद्दा, ज्ञान, सिप र प्रविधि, महिला, युवा तथा दोस्रा पुस्ता, च्यारिटी र मानवीय सहायता, पर्यटन, संस्कृति प्रवर्धन जस्ता विविध विषयमा गहन छलफल भयो। आर्थिक एकीकरणलाई नेपालमा संयुक्त लगानीलाई नेपालमा लगानीको अवसरको प्रवर्धन, युवा र आप्रवासीहरूको चुनौती र अवसरका एनआरएनको महत्त्वपूर्ण भूमिका र भविष्यमा यसको एकता र रणनीतिक दृष्टिकोण, एनसिसीलाई सुदृढ गर्दै अवसरहरूलाई तीव्र बनाउने र चुनौतीहरूलाई पार गर्ने रणनीतिहरू अपनाउनु पर्ने लगायतका विषयमा दिशानिर्देश गरिएको छ।
सभा छोडेर हिँड्नु हुँदैन जानु।
सम्मेलनका विभिन्न निष्कर्षहरू निम्नअनुसार बुँदागत रूपमा यहाँहरूलाई म प्रस्तुत गर्न चाहन्छु। एक पटकको नेपाली सधैँको नेपाली भन्ने मुख्य मूल मन्त्रलाई आत्मसात गर्दै वंशजको नागरिकताकै निरन्तरताको हाम्रो माग हो। यद्यपि नेपाल सरकारले गैरआवासीय नेपालीका पक्षमा गरेका सम्पूर्ण निर्णय र सहजीकरणको लागि हामी नेपाल सरकारलाई हार्दिक आभार व्यक्त गर्दै संविधानको धारा 14मा प्रष्ट व्यवस्था भएको सामाजिक, सांस्कृतिक र आर्थिक अधिकार सहितको गैर आवासीय नेपाली नागरिकताको कार्यान्वयनका लागि यथाशक्य छिटो आवश्यक कानुनी प्रबन्ध मिलाइदिन र गैर आवासीय नेपाली सम्बन्धी ऐन यथाशक्य छिटो संशोधन सहित कार्यान्वयनमा ल्याउन यो सम्मेलन अनुरोध गर्दछ। 2. युरोपमा रहेका युवा र दोस्रो पुस्ताका बालबालिकाको चुनौती र सम्भावनालाई पहिचान गर्दै हामी उनीहरूको सशक्तिकरणका लागि भाषा, संस्कृति र सामूहिकतालाई नेपालसँग जोड्न विभिन्न कार्यक्रमहरू सञ्चालन तथा कम्तीमा एउटा नेपाली भाषा स्कुल एक एनसीसीमा सञ्चालनका लागि पहल गर्न सम्मेलन हरेक एनसीसी युरोपका एनसीसीहरूलाई आग्रह गर्दछ। 3. सम्मानित सर्वोच्च अदालतका फैसलाहरूलाई सम्मान गर्दै आगामी मिति 2082 6 25देखि 28 तदनुसार सन् 2025 अक्टोबर 11देखि 14मा हुने गरी तय भएको सङ्घको 12औं अन्तर्राष्ट्रिय महाधिवेशन गर्ने र त्यसबाट आएको नेतृत्वलाई हस्तान्तरण गर्ने निर्णय गर्दै उक्त महाधिवेशनलाई सफल बनाउन सहयोग र सहकार्य गर्न सम्पूर्ण एनसीसीहरूमा हार्दिक अपिल गर्दै त्यसअघि उक्त महाधिवेशनको तयारीका लागि यस सङ्घले तयार गरेको मेम्बरसिप इन्फर्मेसन सिस्टम MIS system प्रणाली मार्फत नै सदस्यता खुल्ला भइसकेका एनसीसीहरूमा तीव्र गतिमा अगाडि बढाउन र खुल्ला नभएका एनसीसीहरूमा तत्काल सुरु गर्न पुनः अनुरोध गर्दछौँ। गैर आवासीय नेपाली सङ्घको विधान 2003 तदनुसार 2022 संशोधन सहितको जुन 2025 विधान छ, जसअनुसार 2025 साल जुलाई महिनामा एनसीसीहरूको राष्ट्रिय महाधिवेशन सम्पन्न गरिसक्न यसै सम्मेलन मार्फत सबैलाई आग्रह गर्दछौँ। 4. युवा तथा महिलाहरूको सामाजिक उद्यमशीलताका अभिवृद्धिका लागि आवश्यक सहयोग गर्न महिला फोरम र युवाहरूको सक्रियतामा सुरु भएको सिप विकास तालिमलाई निरन्तरता दिने र गैर आवासीय नेपाली अभियानको हरेक क्षेत्रमा महिला तथा युवाहरूको सहभागिता सुनिश्चित गराउन यो सम्मेलन पुनः प्रतिबद्धता व्यक्त गर्दै सङ्घको मेगा प्रोजेक्टहरूमा सफलता अघि बढाउने प्रतिबद्धता जनाउँदछ। 1000 नेपाली महिला भएका देशहरूमा एउटा महिला सेन्टर र स्थापनाका लागि एनसीसीहरू मार्फत पहल गरिनेछ। नेपालमा हुने 10औं राष्ट्रिय खेलकुदमा एनआरएनहरूको तर्फबाट सहभागिता जनाउने र एनसीसी माल्टाको संयोजनमा फुटबलको नेतृत्व युरोपले गर्ने निर्णय भएको छ। 5. विदेशमा रहेको नेपालीहरूको सानैदेखि ठुलासम्म लगानी भित्र्याउने उद्देश्यले स्थापित नेपाल सरकारका समेत लगानी रहेको 10 अर्बको नेपाल एनआरएनए डेभलपमेन्ट फन्ड सञ्चालनको लागि हालसम्म भएका कानुन संशोधनका लागि नेपाल सरकारप्रति आभार व्यक्त गर्दछौँ। यसका साथै धितोपत्र बोर्डले ल्याएको धितोपत्र निष्कासन तथा वितरण सम्बन्धी निर्देशिका संशोधन गरी सहज वातावरण निर्माण गर्न पनि सम्मेलन अनुरोध गर्दछ। 6. नेपालका हवाई कम्पनीहरूमा युरोपेली सङ्घ EU कालो सूचीबाट हटाउन पहल गरी नेपालबाट नै हवाई सेवा युरोपसम्म विस्तार गर्ने वातावरण बनाउन र युरोपबाट नेपालसँग सिधा हवाई उडान जोड्न नेपाल सरकारलाई आग्रह गर्दछ। 7. नेपाल दूतावास नभएका मुलुकहरूमा जस्तै माल्टा, रोमानिया, Croatia, Poland, Cyprus लगायतका देशहरूमा नेपाली राजदूतावास स्थापना गर्न यो सम्मेलन नेपाल सरकार समक्ष पुनः आह्वान गर्दछ।
सङ्गीत सुनिँदै न्याउनिँदै Chandra Kumar watching. Punam
साथै युरोप क्षेत्रभित्र पर्ने आपतकालीन अवस्थालाई सम्बोधन गर्न क्षेत्रगत रूपमा फाउन्डेसन मार्फत एक अक्षय कोष स्थापना गर्ने निर्णय गर्दछ। 10,000 नेपाली रहेको देशमा दूतावास र श्रम सहचारी राख्नका लागि ढिलाइ नगर्न सम्मेलनले नेपाल सरकारलाई हार्दिक अपिल गर्दछ। 8. विभिन्न माध्यमबाट गैर कानुनी रूपमा युरोपका Portugal, Italy, Turkey, Romania, Croatia, Serbia लगायतका मुलुकहरूमा भइरहेको अवैध मानव ओसार पसारलाई रोक्न र जागरण अभियान सञ्चालन गर्न नेपाल सरकारसँग सहकार्य गर्दै सङ्घका विभिन्न देशमा संयुक्त संयन्त्र बनाई अघि बढ्न यो सम्मेलनले राष्ट्रिय समन्वय परिषदहरू एनसीसीलाई जिम्मेवारी प्रदान गर्दछ। 9. नेपाल एनआरएनको अभियान सबै मन्त्रालयसँग जोडिन्छ। तसर्थ एनआरएनले ऐनमा समेत व्यवस्था भएको र 10 वर्ष अघि गठनको प्रक्रियामा स्मरण गराउँदै हालसम्म गठन हुन नसकेको सल्लाहकार बोर्ड जसमा गैर आवासीय नेपाली सङ्घ सहित तालुकदार मन्त्रालय सरकारवाला समेत रहेको भनिएको छ। तसर्थ सबै मन्त्रालय र गैर आवासीय नेपालीहरूको सल्लाहकार बोर्ड गठन गरी आगामी दिनमा नेपाल सरकारले गैर आवासीय नेपालीका सम्बन्धित सम्पूर्ण निर्णय गर्न यो सम्मेलन माग गर्दछ। 10. युरोप र एसिया पेसिफिक क्षेत्रमा रहेका नेपाली मूलका विदेशी नागरिक PNO, people of Nepalese origin को परिचय पत्र जुन पहिचान पत्रको लागि यथाशक्य चाँडो आवश्यक कानुनी प्रबन्ध र पहल गर्न नेपाल सरकारसँग यो सम्मेलन माग गर्दछ। यस्तै बेलायतमा समान पेन्सन र समान अधिकारका लागि लामो समयदेखि सङ्घर्षरत गोर्खासको माग सम्बोधनका लागि मन्त्री स्तरीय संवादका लागि कूटनीतिक पहल गर्न यो सम्मेलन हार्दिक अनुरोध गर्दछ। 11. नेपालमा लगानीको लागि हाइड्रो र होटलसँगै अन्य क्षेत्रलाई पहिचान गर्दै सूचना प्रविधि, वन, कृषि, जडीबुटी अनि वैकल्पिक ऊर्जाको रूपमा ग्रीन हाइड्रोजनको क्षेत्रमा काम गर्न यो सम्मेलनले सबै गैर आवासीय नेपालीलाई आग्रह गर्दछ। जलवायु परिवर्तनले पारेको असरलाई कम गराउँदै कार्बन उत्सर्जनमा कमी ल्याउनका लागि कार्बन बजारबाट फाइदा लिने गरी यस्ता क्षेत्रमा लगानीको पहिचान गर्न र आवश्यक नीति बनाउन नेपाल सरकारलाई ध्यानाकर्षण गराउँदछौँ। स्वास्थ्य क्षेत्रमा विश्वभरि काम गरिरहेको नेपालीको अनुभव, ज्ञान र क्षमतालाई नेपालमा प्रयोग गर्न जरुरी रहेको हाम्रो ठहर छ। 12. म्यानमारमा गएको भूकम्पमा भएको जनधनको क्षतिप्रति दुःख प्रकट गर्दै सम्मेलनका सहभागी आइसिसीको तर्फबाट सम्मेलनमा सहभागी र आइसिसीको तर्फबाट नेपाली मूलका भूकम्प पीडितहरूलाई रु 20 लाख रुपियाँ सहयोग गर्ने निर्णय भएको यो सो रकम आइसिसी मार्फत हस्तान्तरण गरिने जुन हिजोको निर्णय भएको पनि यहाँहरूलाई जानकारी गरिन्छ। 13. सङ्घको आगामी 17औं युरोप क्षेत्रीय सम्मेलन गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद आयरल्यान्डमा आयोजना हुने निर्णय गर्दछ। हजुर, साथै नेपालमा यसै हप्ता भएको अमानवीय घटना एवं जनधनको क्षतिप्रति यो सम्मेलन गम्भीर चिन्ता पनि व्यक्त गर्दछ। र अन्तमा यो सम्मेलन सफलतापूर्वक सम्पन्न गर्न आयोजक राष्ट्र गैर आवासीय नेपाली सङ्घ माल्टा, प्रमुख अतिथि नेपाल सरकारका माननीय मन्त्रीज्यू, विशिष्ट अतिथिहरू, अन्तर्राष्ट्रिय समन्वय परिषद, यस क्षेत्रका सम्पूर्ण राष्ट्रिय समन्वय परिषदहरू, प्रायोजकहरू, आयोजक समिति सदस्यहरू, स्वयंसेवीहरू, सञ्चारकर्मीज्यूहरू लगायत सबै पक्षलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछ। मिति आज 17 चैत्र 2081 साल, तदनुसार 2025 माघ 30। यो माल्टाद्वारा घोषणापत्र यहाँहरूसहित यो हाम्रो सम्पूर्ण सञ्चार जगतले हेरिरहनु भएको छ। हाम्रो सम्पूर्ण एनआरएन अभियन्ताहरूले, एनआरएन प्रेमीहरूले विश्वभरिबाट हेरिरहनु भएको छ। यहाँहरू सबैलाई यो घोषणापत्र म जारी गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
सही स्याड।
धन्यवाद फणिन्द्र तिमसिना, फणिन्द्र पन्तज्यू, सरी बिस्तारो नजिक भएर त्यस्तो भएछ, सरी है। म यस पछाडि एउटा सूचनाको लागि म आरसी चिरञ्जीवी खड्काज्यूलाई यहाँ अनुरोध गर्न चाहन्छु।
धन्यवाद। एउटा सानो सूचना, हाम्रो कार्यक्रम अनुसार यसपछि हामी लगत्तै त्यहाँ फुटबल गेम भइरहेको छ, त्यसमा एनआरएन आइसिसीले प्रथम पुरस्कार $1550 अथवा युरो, 1550 युरो हामी आइसिसी केन्द्रबाट पुरस्कार त्यहाँ हामीले दिने भनेका छौँ। अर्को गुड न्युज, दोस्रो पुरस्कार 777 युरो, यो हाम्रो अनरेरी आइसिसी मेम्बर दीपक ओली, अब उहाँलाई म अहिले साथीहरूलाई आयरल्यान्डको साथीहरू सबैलाई म यहाँ बोलाउन गइरहेको छु, कृपया आउनुहोला। तपाईँहरूले एउटा ठुलो मौका पाउँदै हुनुहुन्छ। सम्पूर्ण आयरल्यान्डको साथीहरू जो यहाँ पार्टिसिपेन्ट हुनुहुन्छ, तपाईँहरू आइदिनु होला। अब 16औँ ERL हामी सुसम्पन्न गर्न गइरहेका छौँ। अब 17औँ युरोपियन रिजनल कन्फरेन्सको लागि 2026 अगस्तमा 16औँ युरोपियन रिजनल कन्फरेन्स हुन गइरहेको छ डब्लिन आयरल्यान्डमा। हामी त्यहाँ भेट्नेछौँ र प्रमुख अतिथिज्यूबाट एउटा टोकन अफ लभ दिँदै हस्तान्तरण यो हस्तान्तरण कार्यक्रम मैले आयरल्यान्ड सम्पूर्ण एनसिसी परिवारलाई हार्दिक हार्दिक बधाई तथा धन्यवाद दिन चाहन्छु। It's big achievement. साथीहरू, एउटा सानो अर्को सूचना मैले भन्नुभन्दा पनि विगत 2-3 दिनदेखि हाम्रो यहाँ टेक्निकल टिम, फिनान्सियल सपोर्ट टिमको रूपमा एकजना मेम्बर भएर हाम्रो चेक रिपब्लिकबाट यदुराम पन्थीले अहिले छोटकरीमा उहाँले हाम्रो कति रकम सङ्कलन भयो, कति टेन्टेटिभ खर्च भयो, त्यसको सानो समरी रिपोर्ट तपाईँलाई दिने हुनुहुन्छ। म यदुराम पन्थी, डाक्टर यदुराम पन्थीलाई यहाँ बोलाउँछु।
धन्यवाद आरसीज्यू, फेरि पनि धन्यवाद एनसिसी माल्टा र उपस्थित सम्पूर्ण महानुभावहरू।
हेलो, हेर्दै हेरेन।
यो कार्यक्रमको लागि रजिस्ट्रेसनमा मैले थोरै सहयोग गर्ने मौका पाएको थिएँ। त्यसमध्ये रजिस्ट्रेसन र स्पोन्सर बापत अनलाइन ब्याङ्क ट्रान्सफरबाट र डाइरेक्ट क्यास रजिस्ट्रेसनबाट पैसा प्राप्त भएको थियो। त्यो मध्ये क्यासबाट यही डाइरेक्ट रजिस्ट्रेसन गरेर क्यासबाट प्राप्त भएको रकम 8,900 युरो र अनलाइनबाट प्राप्त भएको रकम 12,800 युरो गरेर टोटल 21,700 युरो यहाँ माल्टाबाट उठ्न सफल भएको छ र नेपालबाट 9,000 युरो रिसिभ भएको छ। यो सहित टोटल 30,700 युरो यो कार्यक्रमको लागि र कार्यक्रममा उठिसकेको छ। कमिटमेन्टको आधारमा टोटल 42,200 कमिटमेन्ट सहितको रकममध्ये 11,500 युरो उठ्न अझै बाँकी छ। आशा छ माल्टाका साथीहरू र आइसिसी सबैले यसमा कोअर्डिनेसन गर्नुहुनेछ र कार्यक्रमको खर्च मलाई यहाँ आयोजकबाट र आरसीजीबाट प्राप्त भएअनुसार टेन्टेटिभली 42,000 खर्च हुन सक्ने भन्ने भएकोले अनुमानित प्लस माइनस 500 युरो, यो टोटल रकममध्ये 500 अनुमानित प्लस माइनस हुन सक्ने देखिएको छ। यसले समग्रमा कार्यक्रम सफल रहेको छ। म उहाँहरूलाई धन्यवाद र बधाई दिन चाहन्छु।
धन्यवाद डाक्टर यदुराम पन्थी। मैले हाम्रो माल्टा एनसिसीको अध्यक्ष, हामी सधैँ रेम्स भाइ भन्छौँ, रेम्स खनाल, प्लिज तपाईँ आइदिनु होला। मैले व्यक्ति हामी यो रिजनल कोअर्डिनेसन कमिटीको तर्फबाट पशुराजी, प्रकाश दोङ, प्लिज तपाईँहरू स्टेजमा आउनुहोला। एनसिसी माल्टालाई विशेष एउटा सम्मान स्वरूप सानो हामीले उहाँलाई टोकन अफ दिन खोजेका छौँ मन्त्रीज्यू मार्फत।
नारायण नारायण।
एनसिसी माल्टाका साथीहरू जो जो उपस्थित हुनुहुन्छ यो हलमा, सबै साथीहरू आएर यो अगाडि जोइन भइदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु।
मधु गुरुङ वरिष्ठ उपाध्यक्ष, सत्यनारायण झा उपाध्यक्ष, भुवन झा सचिव, विजय परियार युवा उपाध्यक्ष, यसै गरी हरिप्रसाद पौडेल सदस्य, यसै गरी शबनम गुरुङ हुनुहुन्छ महिला उपाध्यक्ष, यसै गरी धनु लामा महिला संयोजक लगायत अन्य कोही साथीहरू यहाँ हुनुहुन्छ भने गैर आवासीय नेपाली सङ्घ माल्टाका सबै साथीहरू, एनसीसी माल्टामा आबद्ध हुनुभएका सबै साथीहरू कृपया यो टिमलाई सबै यहाँ उपस्थित हुनुभएकोले जोरदार तालीले सहयोग गरिदिनु होला। यसै गरी माल्टाका आइसिसी सदस्य नवीन गिरीज्यू, सल्लाहकार, पूर्व सल्लाहकार शर्मिला बस्नेतज्यू पनि हुनुहुन्छ, उहाँ पनि आउँदै गर्नुहोस्। यसै गरी माल्टामा रहनुभएका सबैलाई एनसिसीका साथीहरू तथा माल्टाबाट आइसिसीमा प्रतिनिधित्व गर्ने साथीहरू,
जसरी चाहिँ खितिरी दिएँ ङा कुतोइ बेगे थाउनु
धरौ खामा हेर्नु।
आखान्यो चाहिँ बोलेर सघाउन त पाइँदैन त।
ए हुन्छ जाऊ जाऊ। राम्रो बोल्नुभयो।
हजुर,
मैले ठुलो गरेर खिचेछु नि, दिदीकोबाट लाइभ गरेको।
त्यो पढ्ने कुरा त्यो आँखा कहिले काहीँ तिर्मिराउँछ।
हो नि त बाबु, फेरि अहिले त्यो धेरै यहाँ उस भएछ नि त, त्यो अलि उस हुन्छ आँखा, निद्रा नै पुगेको छैन है।
राइट।
एनसिसी माल्टाको तर्फबाट यति धेरै यो कार्यक्रम होस्ट गर्नुभएको छ, उहाँहरू सबैलाई र यो कार्यक्रम सम्पन्न गर्नको लागि हामी धन्यवाद दिन चाहन्छौँ र यो भोट अफ thanks धन्यवाद ज्ञापन गरिदिनको लागि म छोटकरीमा आफ्नो दुई शब्द राखिदिनको लागि म भुवनलाई निवेदन गर्न चाहन्छु।
हार्दिक धन्यवाद। मञ्चमा आसीन हुनुभएका सम्पूर्ण सम्मानित व्यक्तित्वहरूलाई म एकमुष्ट रूपमा सम्बोधन गर्न चाहे। गैर आवासीय नेपाली सङ्घको यो 16औं युरोपियन सम्मेलन तपाईँहरूको साथ, समर्थन र मायाले आज हामी समापनको अन्तिम घडीमा उपस्थित भएका छौँ। हाम्रो निमन्त्रणालाई स्वीकारेर विशेष गरी नेपालको सरकारको प्रतिनिधित्व गर्दै आउनुभएका माननीय मन्त्री, यसै गरी नेपाल सरकारबाट विभिन्न आफूलाई प्रतिनिधित्व गर्दै आउनुभएका माननीय ज्यूहरू लगायत एनआरएनएमा आबद्ध हुनुभएका विश्वभरबाट यस कार्यक्रमलाई सफल पार्नको निम्ति माल्टामा आउनुभएका र हामीहरूलाई तपाईँहरूको निम्ति आतिथ्यता प्रदान गर्ने एउटा अवसर जुटाइदिनु भएकोमा सम्पूर्ण यहाँ उपस्थितहरूलाई म एकमुष्ट रूपमा माल्टाको प्रतिनिधि र युरोप कमिटीको सचिवको तर्फबाट, आयोजक टिमको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दै टिम आयरल्यान्डका साथीहरूलाई 17औं युरोपियन सम्मेलनको निम्ति फेरि पनि शुभकामना व्यक्त गर्दै भोलिकै दिनदेखि तपाईँहरूले त्यो सम्मेलनको लागि तयारी गर्नुहुनेछ भन्ने आशा गर्दै यस अवधिमा केही कोही कतै हामी आयोजकको तर्फबाट केही कुरामा कमी कमजोरी हुन पुगेको भए यसलाई माफी गरिदिनु होला भन्दै हामी फेरि एनआरएनए अभियानमा अन्य स्टेजहरूमा फेरि सँगै जोडिनेछौँ। यो अभियानमा हामी सँगै सधैँ हातेमालो गरेर अगाडि बढ्नेछौँ। तपाईँहरूलाई माल्टामा फेरि पनि स्वागत गर्दै तपाईँको अब बाँकी रहेको माल्टा बसाइ सफल रहोस् भन्दै यस गैर आवासीय नेपाली सङ्घको यो 16औं युरोपियन सम्मेलनमा चाहिँ सहभागी हुनुभएकोमा म आयोजक टिम र माल्टाको सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीको तर्फबाट हार्दिक धन्यवाद तथा अभिवादन व्यक्त गर्न चाहन्छु। हस्त धन्यवाद।
Momos Hub restaurant and bar कृपया अगाडि आइदिनु होला। उहाँले जुन सपोर्ट गर्नुभएको छ कृपया अगाडि आइदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। Momos Hub restaurant and bar, Momos Hub.
यस पछाडि गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद, गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद माल्टाका अध्यक्षज्यू रेम्स खनालज्यूले आयोजना गर्दाखेरिको भएका च्यालेन्जेस, अपर्च्युनिटिज पनि भन्छु म, र सम्पूर्णमा धन्यवाद दिनको लागि म उहाँलाई अनुरोध गर्न चाहन्छु।
धन्यवाद डिआरसी राजगोराज्यू। सम्बोधनतर्फ म लाग्दिनँ, हामीसँग टाइम निकै नै छोटो छ। यसपछि साथीहरू फुटबल हेर्न जाने तयारीमा पनि हुनुहुन्छ भने कोही साथीहरू 3 दिनसम्म अहोरात्र यही हलमा सेसनहरू मात्र सुनेर बस्नुभयो। उहाँहरूलाई पनि माल्टा कस्तो रहेछ देख्न मन लागेको हुँदा उहाँहरूले पनि आज चाँडै नै सक्दै हामीले माल्टा घुम्न थियौँ भन्ने प्रतिज्ञा गर्नुभएको थियो। तपाईँको प्रतिज्ञा अनुसार हामीले निर्धारित समयभन्दा थोरै ढिला सक्यौँ। केही टेक्निकल कुराहरू पनि थियो, त्यसलाई क्षमा याचना चाहन्छु। विशेष धन्यवाद मान्य मन्त्री लगायत नेपालबाट प्रमुख अतिथि, विशिष्ट अतिथिहरू जुन हाम्रो निम्तालाई सहर्ष स्वीकारेर यहाँसम्म आइदिनु भयो, उहाँहरूलाई गैर आवासीय नेपाली सङ्घ माल्टाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद आभार प्रकट गर्न चाहन्छु। निकै नै च्यालेन्जिङ पूर्ण रूपमा रहेको 16औं युरोपेली सम्मेलन माल्टामा हुन्छ कि हुन्न भन्ने कुरामा गर्दै गर्दाखेरि जसरी तपुर सामु ओपनिङ सेरेमनीमा तपुरलाई स्वागत गरेको थिएँ, आज क्लोजिङ गर्दाखेरि पनि उत्तिकै मन खुसी भएको छ। सायद हामी निकै नै कम थियौँ होला, तर हामी उत्कृष्ट थियौँ। विभिन्न किसिमका सेसनहरू चले। सायद यो हलमा सेसनहरू सुन्दाखेरि प्यानलिस्टमा बसेका साथीहरूले गरेका कुरा गर्दाखेरि कसैलाई पनि कुनै किसिमका बोरिङ फिल भएन। किन आवश्यक छ यस्ता किसिमका सम्मेलन, किन आवश्यक छ भन्ने कुरा माल्टामा भएको र आज समाप्त हुँदै गरेको 16औं युरोपेली सम्मेलनबाट हामीले सिकेका छौँ र तपाईँहरूले पनि सिक्नु भएको छ। आउने साथीहरूले जित्नुभयो, नआउने साथीहरूले पछुताउनु भयो। मैले हिजो नै भनेको थिएँ, केही साथीहरूलाई मैले गुमाएँ र मैले नयाँ साथीहरूलाई स्वागत गरेँ र म यहाँबाट त्यो गुमाएका साथीहरूलाई पनि प्रतिज्ञा गर्न चाहन्छु, भोलि आज भेटेको नयाँ साथी र हिजोको तपुरसँगै म डुल्दै गरेको थिएँ साथीहरू, यो सम्मेलनबाट रेम्स खनालले बोलेको शब्द अनुसार एउटा एकताको सन्देश, मिलनको सन्देश पक्कै पनि जानेछ। वास्तवमा गैर आवासीय नेपाली सङ्घको एकताका कुराहरू यहाँ राखिए। विभिन्न वक्ताहरूले सबै खालका आफ्ना मन्तव्यहरू प्रष्ट गर्नुभयो, सबै जायज छन् र हामी जस्ता यङ भर्खरै उदाउँदा युवाहरूले बुझ्नुपर्ने पनि कुरा यही हो, हामी प्रोग्राम गर्दै जाने हो, सिक्दै जाने हो र हामीले अरूलाई आफूभन्दा तल्लो पिँढीलाई सन्देश पनि दिने हो। अग्रजहरूलाई उहाँको आशीर्वाद दिँदै उहाँहरूको मार्गदर्शनमा हिँड्दै आउने दिनमा माल्टामा जस्ता युवाहरूले मात्र नभएर युरोप लगायत विभिन्न विश्वभरिका युवाहरूले पनि यस्तै किसिमका आवाज उठाउनेछन् भन्ने म चाहन्छु। क्लोजिङ सेरेमनीमा थोरै केही टेक्निकल कुराहरूले गर्दाखेरि खासै राम्रो हुन पाएन। यसको लागि म आयोजक कन्ट्री होस्ट राष्ट्रको अध्यक्षको हैसियतले तपाईँहरूसँग क्षमा याचना माग्न चाहन्छु। समयको पाबन्दी पनि थियो, सबै कुरा मिलाउँदा मिलाउँदै पनि केही कुराहरू पुग्दैन, सायद तपाईँहरूले सहर्ष स्वीकारिदिनु होला। Thank you so much आइदिनु भयो। माल्टाले तपाईँहरूलाई राम्रो हस्पिटालिटी कस्तो गर्यो के गर्यो त्यो सायद तपाईँहरूले मूल्याङ्कन गर्नुहुन्छ होला। जति गर्न सकिँदो थियो त्यसमा हामीले आफ्नो इफोर्ट 100मा 100% दिएका जस्तो लाग्छ। कोही कतै कमजोरी भएका छन् भने पनि क्षमा याचना दिनुहोला, सल्लाह सुझाव दिनुहोला। अहोरात्र खटिने माल्टाका विभिन्न सङ्घ सङ्गठन, समाजका प्रतिनिधिहरू, फुटबल क्लबका प्रतिनिधिहरू, सबै एकमुष्ट नेपाली समुदायहरू, गैर आवासीय नेपाली सङ्घ माल्टाका सदस्यहरूले अहोरात्र रूपमा 3 दिन खटिनुभयो। तपाईँहरूलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु। यो कार्यक्रम यदि तपाईँहरू हुनुहुन्थेन भने, सिङ्गो माल्टाका नेपाली समुदाय हुनुहुन्थेन भने सक्सेस हुनुहुन्थेन होला। तपाईँहरूलाई विशेष विशेष धन्यवाद र thank you so much. फेरि पनि हामी अर्को वर्ष आयरल्यान्डमा यसरी भेट्न पाइयोस्, यसभन्दा राम्रो तपाईँहरूले गर्नुहोस्, हाम्रो शुभकामना छ। यही भन्दै चाँडै नै एनआरएन एकताको सन्देश तक जाओस् भन्दै यो क्लोजिङ सेरेमनी र तपाईँहरूलाई स्वागत गरेको पल र बिदाई गर्दाखेरिका पलहरू बिचको माझको एउटा मेरो मिठो आतिथ्यपन यहीँबाट टुङ्गाउन चाहन्छु। हस् त, धन्यवाद। जय एनआरएन।
धन्यवाद। गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद माल्टाका अध्यक्षज्यू, हामी गैर आवासीय नेपाली सङ्घ युरोप रिजनद्वारा फेरि पनि राष्ट्रिय समन्वय परिषद माल्टालाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छौँ। अब हामी एकदम अन्तिम चरणमा आइपुगेका छौँ। आजको यस समापन समारोहलाई छोटो यहाँबाट केही कुराहरू लिएर जाँदै हुनुहुन्छ भन्ने हामीले पूर्ण विश्वास लिएको छौँ। घनश्याम पाण्डेज्यू, पूर्व मेयर तथा ग्रिन इनर्जीका चेयरज्यूले छोटो 2 मिनटमा आफ्नो मन्तव्य राखिदिनु हुनलाई म अनुरोध गर्छु।
धन्यवाद छ अध्यक्षज्यू, प्रमुख अतिथि माननीय मन्त्रीज्यू, मञ्चमा आसीन एनआरएनएका आइसिसी, एनसिसी र युरोपियन सम्मेलनमा सहभागी सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैलाई म नेपालबाट यहाँ आएको तर नेपालमा रहनुभएका सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको तर्फबाट युरोपियन जुन 16औं सम्मेलन भव्यताका रूपमा सम्पन्न गर्नुभयो, म तपाईँहरूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। माल्टा र नेपालको भिन्नता र समानता मलाई अत्यन्त यहाँ आउँदै गर्दा लाग्यो। यो जल परिवेष्टित देशबाट भू परिवेष्टित देशलाई सम्झेर तपाईँहरूले जुन एकताको सन्देश दिनुभएको छ, नेपाली मातृभूमिलाई माया गरेर त्यहाँको समृद्धि र विकासका लागि यो भूमिबाट युरोप, अमेरिका र विश्वबाट ज्ञान, सिप, पुँजी, अनुभवलाई नेपालसँग जोड्ने जुन सङ्कल्प गर्नुभएको छ, त्यसका लागि म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। यो 16औं सम्मेलनको जुन घोषणापत्र, जुन सङ्कल्प पत्र यहाँ तपाईँहरूले पारित गर्नुभएको छ, त्यो घोषणापत्रमा उल्लेख भएका एनआरएनए नागरिकताको विषय, लगानी सहजीकरणका विषय, आपसी सद्भावका विषयलाई कार्यान्वयन गर्ने सन्दर्भमा म आफ्नो तर्फबाट म रहेको राजनीतिक दल लगायत नेपालमा क्रियाशील सबै राजनीतिक दलहरूका बीचमा त्यसलाई सेतुका रूपमा एउटा अभियानकर्मीका रूपमा जोड्नेछु भन्ने पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। फेरि एकपटक यहाँहरू सबैलाई धेरै धेरै बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। नेपाली वस्तु र सेवालाई विश्व बजारमा पुर्याउने, विश्व बजारमा विश्वमा भएका अनुभव, ज्ञान, सिप पुँजीलाई नेपालमा जोड्ने एनआरएनको यो अभियानले निरन्तरता पाओस्, सफलता पाओस्, शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। जय एनआरएन।
धन्यवाद हजुरको छोटो मन्तव्यको लागि। यस पछाडि म छोटो मन्तव्य दिनु हुनको लागि म डिजी साहब राजेश्वर ज्ञवालीज्यूलाई अगाडि आउनु लागि म अनुरोध गर्न चाहन्छु।
एनआरएन युरोपका अध्यक्षज्यू, माननीय मन्त्रीज्यू लगायत सम्पूर्ण उपस्थित विशिष्ट सम्पूर्ण महानुभावहरू, एनआरएन परिवार, मैले हिजो पनि व्याख्या गरेँ, एनआरएन को चाहिँ यो समस्याको बारेमा जुन बताउनु भयो, खास गरी नेपालमा इन्भेस्टमेन्टको विषयमा, एनआरएन परिचय पत्र, एनआरएन नागरिकता, गैर राष्ट्रिय नेपाली नागरिकता भनौँ, त्यसलाई चाहिँ त्यो नागरिकताको विषयमा चाहिँ कानुन आउनु बाँकी छ, त्यसले सबै कुरा सम्बोधन गर्ला। हामीले बुझेको के हो भने भोटिङ राइट र चुनावमा भाग लिने। अहिलेलाई चाहिँ सरकारको स्थिति के हो भने जस्तो अब ग्रिन कार्ड होल्डरलाई पनि अहिलेलाई अन्य देशमा गएर ग्रिन कार्ड होल्ड गर्नेलाई सरकारी पदहरूमा वञ्चित गरिएको छ। भनेको सार्वजनिक सेवामा या चाहिँ अब राजनीतिक पदहरूमा चाहिँ विदेशको स्थायी बसोबासको अनुमति पत्र भन्ने सम्बोधन गरियो। पासपोर्ट त झन् त्योभन्दा माथि भइहाल्यो। त्यसले गर्दाखेरि बिस्तारै के भने इकोनोमीको स्केल माथि बढ्दै गयो भने हाम्रो सोचको दायरा पनि फराकिलो हुँदै जान्छ जस्तो मलाई लाग्छ। किनभने हामीले बुझेका छौँ, कुनै समयमा लन्डनको मेयर अमेरिकन नागरिक पनि हुनुहुन्थ्यो। धेरैवटा देशमा डबल सिटिजनसिपको प्रावधान छ, लाइक न्युजिल्यान्ड, फ्रान्स होइन, अमेरिकातिर पनि अब धेरैवटा देशमा छ। के हो भन्दाखेरि अर्थतन्त्रको अपलिफ्टमेन्ट। हिजो एकजना मित्रले भन्नुभयो कि एउटा देशबाट अर्को देशमा हामीले 10-15 हजार डलर पठाउनलाई यहाँ कुनै पनि समस्या छैन। किन भन्दा इकोनोमी माथि छ, त्यसले गर्दा हामी डलर या युरो कतै गयो भने पनि त्यसले खासै असर गर्दैन भन्ने हो। त्यसले गर्दा अब हाम्रो चाहिँ स्थिति बढ्दै गयो भने भोलि हाम्रो एनआरएनको सबै दाजुभाइहरूले दोहोरो नागरिकताको सुविधा पाउने स्थिति आउन सक्छ। आशा गरौँ हामी पनि केही माथि जाउँ भन्ने कुरा। तर मौजुदा परिस्थितिमा म उद्योग विभागमा अहिले कार्यरत रहँदाखेरि यसो केही लगानीहरू या कुनै पुरानो कम्पनीमा सेयर होल्डरको स्थिति चेन्ज भयो भने सबैलाई चिन्न सकिँदैन। केही सामान्य मैले अब यो 4-5 वर्षमा मैले सङ्गत गर्दाखेरिको एनआरएनको हाम्रो चाहिँ लगानीकर्ताहरूको नाम मैले देखिरहेको हुन्छु। त्यहाँ चाहिँ जस्तो भैरवाकै एउटा अहिले एयरपोर्ट होटल चाहिँ अस्ति सेयर होल्डर स्ट्रक्चर चेन्ज भएको थियो 2-3 महिना अगाडि। त्यहाँ एनआरएनको दुईजना चाहिँ एकदम राम्रो तपाईँले चिने जानेको नामको मैले त्यहाँ चाहिँ सेयर खरिद गरेको देखेँ। के आधारमा? उहाँ विदेशी नागरिकै हुनुहुन्छ। एनआरएन परिचय पत्रले तपाईँलाई नेपालमा जग्गा जमिन खरिद गर्न सबै कुरा गर्नलाई राइट दिएको छ एनआरएन परिचय पत्र। नागरिकताको स्थिति त हिजो अब चाहिँ अध्यक्षज्यूले नै भन्नुभयो, त्यसको लागि अब माननीय मन्त्रीज्यूले नै भन्नुभयो कानुनी प्रावधानको संरचनाहरू चेन्ज गर्ने विषय त छँदैछ। त्यस पछाडि मैले हिजो जुन भने एनआरएन नेपाल डेभलपमेन्ट फन्ड, जहाँ म करिब 3 वर्ष जति म चाहिँ बिओडी भएर मैले पनि सँगै त्यसमा चाहिँ एकाकार भएर डाक्टर उपेन्द्र महतो र टिम जुन हुनुहुन्थ्यो उहाँहरूसँग बसेर काम गरेँ। त्यसको चाहिँ लिगल फर्मालिटी चाहिँ जुन बेला चाहिँ नेपाल सरकारसँग एग्रिमेन्ट भयो त्यो बेला लिगल फर्मालिटी केही पनि थिएन। त्यस पछाडि यो विगत यो 2 वर्षको बिचमा धेरै मेहनत गरिसकेपछि अब कानुनको कुरा त मैले यहाँलाई हिजो भने कति समय लाग्छ, कतिवटा कानुन त बन्न नसकेको छ अझै पनि, किनभने स्टेक होल्डरहरूको त्यहाँ चासो हुन्छ, मिडिया छ, जनताको राय, पोलिसी मेकिङ भनेको सबैको पार्टिसिपेसनबाट हुने हुँदाखेरि त्यो टाइम टेकिङ हो। तथापि एनआरएन नेपाल डेभलपमेन्ट फन्ड जुन हामीले 10 अरबको कल्पना गरेका छौँ, जहाँ नेपाली एनआरएनको चाहिँ हाम्रो चाहिँ आदरणीय जनसमुदायले 37-38 करोड चाहिँ ल्याएर राखिसक्नु भएको छ, त्यसलाई अब हामीले 10 अरब पुर्याएर त्यो मार्फत नेपालमा कुनै लगानी गर्ने टार्गेट हो। त अहिलेलाई धितोपत्र निष्कासन नियमावलीले चाहिँ त्यसलाई 49% एनआरएन अनि 51 चाहिँ प्रोमोटर्स भनेर अहिलेलाई चाहिँ 49%ले चाहिँ इन्ट्री गऱ्यौँ। त्यस पछाडि चेन्ज गर्ने भन्ने खालको कुरो भएको हुनाले अस्ति हामीहरू बसेका थियौँ जहाँ चाहिँ 85 र 10-5 गर्ने, 10 प्रोमोटर्स भनेको 10 अरबमा 1 अरब चाहिँ सुरुका लगानीकर्ताहरूले पुर्याउने, 5% नेपाल सरकार 50 करोड, बाँकी 8.5 अरब चाहिँ एनआरएनबाट उठाएर त्यो गर्ने। हामी चाहिँ त त्यसमा त्यसको ब्युटी पछि के छ भने नेपाल सरकार लगानीकर्ता भएको कारणले गर्दा नेपाल सरकार र एनआरएनको संयुक्त लगानी हो। एनआरएन इन्फ्रा पनि छ जसले हाइड्रोतिर लगानी गरेको छ, जुन सुरुमा यहाँहरूले लगानी गर्नुभयो। एनआरएन नेपाल डेभलपमेन्ट फन्डको नेपाल सरकार पनि पार्टनरसिप भएको कारणले धेरै कानुनहरू हामीले बनाउँदाखेरि यस्तोमा यो हुन्छ भन्दाखेरि तर गैर नेपाली र नेपाल सरकार लगानी गरेको इन्भेस्टमेन्ट बोर्डको हकमा यो लागू हुने छैन भन्ने खालको धेरै कुराहरू लिएर आएर त्यसलाई एउटा स्थितिमा ल्याइसकेका छौँ अहिले हामीले। अब चाहिँ त्यसको चाहिँ सेयर यहाँहरूले कारोबार गर्न सक्नुहुन्छ, त्यो धितोपत्र बोर्डले पनि त्यसलाई चाहिँ मान्यता दिइसकेको छ। अब त्यसलाई किनबेच पनि गर्न पाइयो या अब लगानी गरेर बस्न पाइयो, रिपार्टेसन पनि गर्न पाइयो। त्यो स्थिति हामीले बनाइसकेको अवस्था हो। खालि अहिले चाहिँ के भने 85% नै कमन साथीहरू, जस्तो नेपालमा विदेशी लगानीको लागि चाहिँ पहिला 5 करोड थियो न्यूनतम थ्रेसहोल्ड, त्यसपछि 2 करोड गराइयो। फेरि चाहिँ लास्ट इयर चाहिँ एनआरएनको हकमा चाहिँ थ्रेसहोल्ड लागू नहुने भनेर चाहिँ थ्रेसहोल्ड कटाइयो। त्यो के हो भने यहाँले 2 लाख, 5 लाख, 3 लाख जति आफ्नो इच्छा अनुसार गच्छे अनुसार राख्न पाउने गरी चाहिँ सङ्ख्या बढ्ला, त्यसको मेकानिजम पनि बनाउने गरी अगाडि बढेको छौँ। त्यसमा चाहिँ अब यहाँहरूले विश्वास गरेर लगानी गर्दा हुन्छ, किनभने त्यो 5% नेपाल सरकार भइसकेपछि नेपाल सरकारको अर्थ मन्त्रालयको सहसचिव या प्रतिनिधि त्यहाँ हुन्छ नै, र सरकारको प्रतिनिधि भइसकेपछि त्यहाँको नीति नियम तरिका तमा चाहिँ उसले त्यहाँ सपोर्ट गर्छ या नियम अनुसार नहुने भयो भने त्यसले अब्जेक्सन गर्छ। भन्दाखेरि त्यो पैसो कतै जाने, त्यो आफ्नो त्यसलाई चाहिँ लसमा आउने के हुने भन्ने कुरा चाहिँ हुँदैन भन्ने मैले चाहिँ यहाँहरूलाई जानकारी गराउन चाहेँ। र यो धेरै लामो नबोलिकन यो कार्यक्रममा चाहिँ निमन्त्रणा गर्नुभएकोमा मैले स्विडेनको कार्यक्रममा पनि भाग लिएका धेरै मित्रहरूलाई मैले यहाँ भेट्न पनि पाएँ। हार्दिक सबै एनआरएन परिवार, युरोपको आइसिसी, एनआरसी सबै परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। केही विशेष छ भने मसँग व्यक्तिगत पनि हामी अहिले चाहिँ अनअफिसियल कुरा गरौँला। त्यति भन्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। नमस्कार, धन्यवाद।
धेरै धेरै धन्यवाद राजेश ज्ञवाली सर। निश्चय नै हामी कार्यक्रमको अन्तिम घडीमा आइपुगेका छौँ। यहाँहरू सबैलाई यो धैर्यताको लागि फेरि एकपल्ट धन्यवाद दिन चाहन्छु। र हामीले यो 3 दिनमा गरेका छलफलहरू मन्त्रीजी समक्ष, नेपाल सरकार समक्ष मैले फेरि रिपिट गरेर त्यो कुरो म
रोजिनाजी लगायतको टिमले पहिला सम्माननीय प्रधानमन्त्रीज्यूसँग उहाँहरूले भेट्नुभयो, यो कार्यक्रमको उद्देश्यको बारेमा जानकारी गराउनुभयो र त्यसपछि